बराहक्षेत्र नगरपालिका आर्थिक सामाजिक विविधतासँगै पर्यटकीय र मनोरम दृष्टिको क्षेत्रले समेत विविधतायुक्त क्षेत्र हो। यहाँ विभिन्न मनोरम दृश्यसँगै कृषि र पर्यटनको क्षेत्रका रूपमा पनि यो क्षेत्रलाई विकास गरेर लान सक्ने प्रशस्तै माध्यम र उदाहरणहरू छन्। यसै परिवेशमा हामी बराहक्षेत्र वडा नम्बर 1 का वडाध्यक्ष सुरेश श्रेष्ठको नेतृत्वमा बराहक्षेत्र नगरपालिका 1 मा पर्ने सूर्यकुण्ड, चियाबारी र धापा क्षेत्रको स्थलगत अवलोकनका लागि हाम्रो टोली अगाडि बढ्यौँ। यो चियाबारी धापा क्षेत्र कृषि पर्यटकीय क्षेत्रले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यहाँ विभिन्न कृषि बालीहरू लगाइएको छ। विशेष गरी स्ट्रबेरी, काउली, टमाटर लगायत अन्य कृषि उपज, अकबरे खुर्सानी लगायत विभिन्न कृषि उपजहरू यहाँ उत्पादन हुने गरेको छ। विशेष गरी स्ट्रबेरी खेती ठुलो परिमाणमा गरेपछि यो क्षेत्र अहिले चर्चाको विषय बनेको छ।
स्लोपमा चाहिँ 400।
मेन कुरा हाम्रोमा भोल्टेज छैन, लाइनको भोल्टेज छैन।
त बनाएपछि नै भोल्टेज हुने हो, होइन?
हाम्रो समस्या त्यही छ। त्यहाँ त हाम्रो त
भोल्टेज त बनाएपछि भोल्टेज हुने हो नि। त्यसलाई त त्यो आवश्यक पर्छ हुँदै गरेपछि न चाहियो।
अगाडि पनि हामीले एउटा जुन मोटर छ क्या हामीसँग पनि,
पाइप ल्यायो, पाइपले तानेन भनेपछि
यहाँ उहाँले ट्रान्सफर्मर
त्योबाट तानेर त्यो
काम गर्न आएन गरौँ
राख्नु भएको छ।
भोल्टेज नपुगेर त कामै भएन क्या।
सिँचाइ गरौँ त्यसरी गरौँ, होइन
ट्रान्सफर्मरको लागि कति दुःख गर्नु परेको छ त्यो त उहाँसँग।
ठ्याक्क एक वर्ष भयो ट्रान्सफर्मरको लागि।
ट्रान्सफर्मर नहुँदाखेरि त उपाय नै छैन।
होइन,
त्यो पनि त्यो कसो भइदियो भने नि, अनि आयो ल।
त्यही त भनेको हामीले। धरानको प्रताप।
हजुर। हजुर, प्रताप। अनि आएपछि चाहिँ हेऱ्यो, ल के अरे निवेदन ल्याउनु, गरिदिन्छु भन्ने कुरा गरेपछि चाहिँ।
कहाँ फेरि भने जस्तो गर्ने रहेछ र।
स्पटमा एउटा बोल्ने हो, ठाउँमा गएपछि अर्को।
लु हजुर भेट्नुपर्छ, लु हजुर तपाईँको काम तुरन्तै भइहाल्छ भन्यो, फेरि गरिदिँदैन, फेरि भन्यो, फेरि
भेटे बेला सम्झिन्छ, छुटेपछि त्यो फेरि बिर्सिजान्छ।
होइन, अब अहिले चाहिँ नि डाँडाको जनताहरूलाई चाहिँ वास्तवमा केही पनि चाहिएको होइन रहेछ, पानी चाहियो, सिँचाइको पानी मात्रै चाहिएको।
काम गर्न भएको सजिलो पनि छैन है, हरेक कुराहरू प्रक्रियाहरू जसलाई पनि अप्ठ्यारै होला, तर जे होस् काम भयो।
त्यो हो भने।
हाले गाउँमा राम्रो छ। यहाँ हामीले केही जागिर पनि चाहिएन, केही पनि चाहिएन, सिँचाइको यो पानी मात्रै भयो भने चाहिँ जागिर भइहाल्यो।
जागिर भइहाल्छ।
यो नमस्कार, म बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 धापाको स्थायीवासी हामी अर्जुन कुलुङ। र म यहाँ हामीले एग्रो टुरिज्म हाम्रो कन्सेप्ट हो, त्यो अनुसार यहाँ चाहिँ स्ट्रबेरी, मेन स्ट्रबेरीलाई फोकस गरेर अहिले स्ट्रबेरीको प्लान्टहरू बढाइरहेछौँ, उत्पादनहरू गरिरहेछौँ। त्यस्तै गरी यहाँ स्ट्रबेरीको साथसाथै अरू अन्य फलफुलहरू पनि, तरकारी सब्जीहरूलाई पनि रोपिरहेछौँ, बढाइरहेछौँ। अब हाम्रो मेन उद्देश्य एग्रोको लागि, एग्रोको माध्यमबाट टुरिज्म बढाउने हाम्रो लक्ष्य हो। त्यही अनुसार अब हामीलाई चाहिँ एउटा समस्या, यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ खाने के अरे सिँचाइको थियो। अब सिँचाइ हामी आफ्नै एउटा हाम्रो टिम छ, टिमले अहिले भर्खरै पानी निकाल्यौँ, 450 मिटर मुनिबाट पानी लिफ्ट गरेर आफ्नै लगानीले निकालेका छौँ। अब चाहिँ हाम्रो यो योजना चाहिँ सक्सेस गराउँछौँ भन्ने हाम्रो पूर्ण विश्वास छ।
यो सबै माथिबाट पानी
अब गर्मी हुँदाखेरि यहाँ पानी दिइराख्नुपर्छ, पुरै फोहोरा हानिराख्नुपर्छ यहाँतिर।
माथिबाट
यो सबै यो उसको पानी फोहोरा फ्याँक्ने हो।
अनि त्यसपछि परबाट त्यो पर कुलिङ प्याडबाट चाहिँ पानी झारिराख्नुपर्छ, चिसाइराख्नुपर्छ। अनि यहाँ गर्मी भएको चिजलाई, गर्मीलाई चाहिँ यो फ्यानको माध्यमबाट बाहिर फ्याँक्ने हो।
बाहिर।
त्यो भएकोले यहाँलाई वातावरणलाई कन्ट्रोल गर्ने, के अरे यहाँको तापक्रमलाई कन्ट्रोल गर्ने हो। अब पानी भए पो त समस्या चाहिँ त्यो हो।
चियाबारी उसमा चाहिँ एउटा कृषि जुन स्ट्रबेरीहरू यो अहिले यहाँ योहरू
जुन नयाँ बोट त्यो चाहिँ नआउँदो रहेछ। त्यो पनि
पछिको बोटहरू छ, ठुल्ठुलो छ क्या, त्यो फेरि सुकेपछि
भइरहेको छ, यो चाहिँ राम्रो एउटा व्यवस्थित तरिकाले अहिले गरिरहेको छ।
यस्तो दाइलाई त थाहा छैन केरा।
यसमा चाहिँ सबैभन्दा पहिला अब ठुलो चाहिँ के थियो भने पानीको र
केराहरू जति पुरानो हुँदै उति माथि निक्लिन्छ नि, त्यस्तै
त्यस्तै
विद्युतको
त्यस्तै हुने
जरा बाहिर निस्किँदै त्यही भएर
धेरै समस्या थियो।
त्यस्तो हुन्छ।
अहिले त्यसमा पनि भर्खरै यो ट्रान्सफर्मर यहाँ राखिएको छ,
भनेपछि बोट लगाएर माथिल्न
अब यही बिरुवा पनि अर्कोमा सार्नु सकिन्छ।
विद्युत उसबाट आएको छ। आएपछि अहिले त्यो ट्रान्सफर्मर राखिकन
यसबाट चाहिँ बिरुवा उत्पादन गर्ने।
बिरुवा उत्पादन
अहिले चाहिँ यहाँ कृषि उसको लागि चाहिँ अलिकति सहज भइरहेको रहेछ।
अहिले यहाँ पहिला तपाईँहरूले यहीँबाट त यो यतातिर रोप्नुपर्ने हो कि यहीँको होइन
आज यसमा चाहिँ अब हामी यो जुन खानेपानी पनि अहिले 4वटा मोटर राखेर अहिले जुन पानी तानिएको छ, यहाँ माथि अहिले प्रशस्त रूपमा पानी पनि आएको देखेँ।
मैले बुझेको यहाँ कति 5-7 चोटि आइसक्यो। आएर मैले बुझ्दाखेरि जति पनि यो टनेलभित्र उहाँले राख्नु भएको छ यसबाट चाहिँ बिरुवा उत्पादन गरेर वर्षाको समयमा यसलाई चाहिँ त्यति नै गर्नको लागि चाहिँ टनेलको आवश्यकता रहेन रहेछ।
अहिले आजको यो जुन म पनि आज यो अवलोकन गर्नुको लागि आएको थिएँ, के के समस्या रहेछ यहाँ भनेर।
बाहिर रोप्दाखेरि भयो।
तर आज चाहिँ पानी र विद्युतको समस्या चाहिँ समाधान भयो भनेर यहाँ स्थानीय जुन अहिले यहाँ गरिरहनु भएको छ
अब मेन वर्षाको सिजनमा यस्तो हो, बर्खाको उत्पादन गरेर त्यति बेला चाहिँ यो टनेल भइदिएन भने पानीले भिजेर खतम हुने मैले बुझेको चाहिँ।
पानी र यो झुसे लाग्दा चाहिँ झुसेले कुहाइदिन्छ।
अर्जुनजीबाट यहाँ अहिले बुझेँ मैले। र अब यस्ता यो के अरे कृषिहरू तिर चाहिँ हाम्रा अब
झुसे लागेपछि फेरि एकैचोटि मरिदिन्छ।
त्यत्रो क्षति गर्छ।
प्रदेश सरकारले,
एकदम नर्मल
स्थानीय सरकार र सङ्घले पनि यसको लागि चाहिँ
त्यसो हुँदा त फेरि टनेलको आवश्यकता
यहाँ चाहिँ डाँडालाई चाहिँ
ठाउँ ठाउँमा कहाँ कहाँ कृषिहरू हुन्छ, कुन समयमा कुन ठाउँमा बजेट लाउनु पर्ने त्यसलाई चाहिँ अलिकति ध्यान दिएर अवलोकन गरेर लाउँदाखेरि चाहिँ सबै कृषकहरूले पनि एउटा सबैजना आफ्नो उसमा चाहिँ काम गरेर आफ्नो ज्यालाहरूधरि बेरोजगारी नहुने, सबै त्यसमा चाहिँ लागेर गर्दाखेरि ठाउँको एउटा राम्रो विकास पनि हुने र आफ्नो लगानी पनि कहिले नडुब्ने र यहाँका जुन जनताले जति दुःख गरेका छन्, यहाँ सबैभन्दा चाहिँ मलाई लागेको अहिले के छ भने जुन हाम्रो बराहक्षेत्र नगरपालिका 1 नम्बर वार्डमा चाहिँ जुन बैरबन बजार या चतरा बजारबाट जुन बाटो यहाँ धापा चियाबारी आउनको लागि साह्रै के अरे दुःख पाइरहेछन् यहाँका जनताहरूले।
यति भइसक्यो कि हजुर भाइ, यहाँबाट नर्सरी उत्पादन गर्दै त्यहाँदेखि चिट्याङ यो के भन्छ कुनै सङ्घ संस्थाले बिक्री गर्न मात्रै सकियो नि त होइन र? यो उसको अब मैले आएर हेर्दाखेरि यो अलिकति उन्नत के हो कि भन्ने लाग्यो। अरू ठाउँमा त्यो ठुलो सानो हुन्छ, त्यस्तो चाहिँ त्यतिको जस्तो राम्रो मैले के अरे त्यो यहाँ खाँदाखेरि पनि त्यतिको स्वादिलो चाहिँ मलाई लागेन क्या, साइज पनि यति राम्रो छैन।
यो बाटोको लागि प्रदेश सरकारले, केन्द्रीय सरकारले चाहिँ यदि धेरै होइन 10 किलोमिटर मात्रै छ जुन चतरा बैरबन बजारबाट यो बाटो माथि हाम्रो यो धापा आउनुलाई त्यति मात्रै पिच पक्की बाटो भइदियो भने यहाँ चाहिँ जति पनि उत्पादन यहाँ हुन्छ, के अरे जुन हर्दी खेती, अदुवाहरू खेतीहरू, बेसारहरू यहाँ जुन उत्पादन हुन्छ सहजै रूपले बजारमा लानु पाउने हुन्थ्यो यहाँको कृषकहरूले।
अझ यो त पानी बग्ने यस्तो यो अब राम्रो पानीले त ठुल्ठुलो हुनुपर्ने जस्तो लाग्यो क्या। 100 ग्रामसम्म हुनुपर्ने जस्तो लाग्छ मलाई यहाँ। यो हेर्दाखेरि चाहिँ यो पानीले नपुग्दाखेरि यो साइजहरू राम्रो यो हेर्दाखेरि अब पानीले राम्रो उसको बन्द
अहिले जब बाटो 5-6 महिना कच्ची बाटो यसो हुन्छ, त्यसपछि बर्खा लागेपछि यहाँ आवात जावतै बन्द भएकोले गर्दाखेरि कृषकहरूले लगाएको बालीहरूलाई पनि त्यहाँ बजारमा पुर्याउन नसकेको कारणले यसको व्यवस्थापनको लागि चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले चासो राख्नुपर्छ भन्ने मेरो यहाँ भनाइ छ।
100 ग्रामको फल त चल्दैन अहिले। मेरोमा त साउन भदौ वैशाख जेठ जहिले सिरकै हुनुपर्छ।
यो सूर्यकुण्ड चियाबारी धापा क्षेत्र कृषि सँगसँगै पर्यटनसँग पनि जोडिएको छ। यहाँको कृषि उत्पादन र होमस्टेले यो क्षेत्रमा आउने व्यक्तिहरूको मन लोभ्याउन पुग्छ। यहाँ पर्ने कुलुङ गाउँको आफ्नो छुट्टै मौलिक संस्कृति परिकारहरूले यहाँ पाहुनाहरूलाई तान्ने काम गरेको छ।
मेरो त साँच्ची कुरा त ससुराली
ससुराले त खाइरहेको होला।
कुलुङ जातिको कुलुङ वाचिपा, ढिँडो, लोकल कुखुराको सुप, स्ट्रबेरीको जुस, वाइन यहाँको पहिचान र परिकारमा पर्दछ।
होइन, के भन्छ त्यसले त बनाउनेहरूले के गर्छ खाने बेलामा पहिला
कृषि पर्यटकीय क्षेत्रको अवलोकन र यहाँको कुलुङ जातिको परिकारले फेरि फेरि पनि आगन्तुकहरूलाई आउन र त्यहाँ रमाउन मद्दत गरिरहेको र आकर्षण गरिरहेको हुन्छ।
होइन सर, तपाईँहरूको सेवा गर्नै राख्नु पाए त हुन्थ्यो नि।
उहीँ खाने कि जहिले जति बेला पनि।